Hi guys, a very good morning and welcome back to my channel. This is Dawa Sherpa from Kaiyakata. आजको मेरो बसाइ भनेको कैयाकाटामा थियो। सो बिहानको वेदर चाहिँ यस्तो फगी थियो अनि चिया पिएपछि मेरो यात्रा भनेको मर्निङ वकको लागि निस्किएँ। Morning walk plus red panda हेर्नको लागि निस्क्यौँ। I hope आज तपाईँहरूलाई मैले रेड पान्डा देखाउन सकु भन्ने लक्ष्यका साथ म चाहिँ रेड पान्डाको लागि जङ्गल गएँ। घुम्दै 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 गएँ। वेदर फगी भए पनि इनसाइड जङ्गल it was nice. एकदमै जङ्गलहरू चाहिँ पुरै ग्रिनरी भइसकेको छ। पानी धेरै पर्ने भएकोले गर्दाखेरि ठुलो डेन्स फरेस्ट छ, त्यही भएर यस्तो छ। एकदम पिसफुल इन्भाइरोमेन्ट। टक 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 हिँड्दैछु म चाहिँ। यो चाहिँ करिबन बिहानको 6:30देखि 7 बजीको टाइमको भिडियोजहरू हो जो मैले लिएको थिएँ तपाईँहरूको लागि। यस्तै यस्तै फरेस्टमा हो रेड पान्डाहरू देखिने। एकदमै ब्याम्बो फरेस्ट छ, ब्याम्बै ब्याम्बो भएको। यसरी खोज्दै हिँड्दै गर्नुपर्ने हुन्छ, भिडियो बनाउँदै खोज्दै हिँड्नुपर्ने हुन्छ। यतिखेर चाहिँ एकदम मसरुमहरूको सिजन भएकोले गर्दाखेरि म मसरुमहरू पनि खोज्दै हिँड्दै थिएँ। Then I came back to my stay. अनि म स्टेमा आएर ब्रेकफास्ट लिएँ। ब्रेकफास्ट लिएपछि एकछिन बाहिर बस्दै गर्दाखेरि weather was such type of weather भएको थियो। एकदम वेदरमा चेन्ज आइसकेको थियो। यो गाडीहरू चाहिँ गेस्ट लिएर सन्दकपुरबाट माने भन्ज्याङको लागि जाँदै गरेको गाडीहरू हो। करिबन 35वटा जति चाहिँ यस्तो ल्यान्ड रोभरहरू छ। यो चाहिँ पुरानो डिजाइनको ब्रिटिसको पालोको ल्यान्ड रोभर अझै पनि यो पहाडमा जीवितै छ। यो चाहिँ कति मोडिफाई छ भने कति ओरिजिनल बडी नै छ। Then land रोभर हेरिसकेपछि हामी फेरि पुनः जङ्गल लाग्यौँ। अब भने मेरो यात्रामा म एक्लै रहेन, मेरो सहकर्मीहरू, one of him is from India, he is Indian guide, and another one is मेरो आफ्नै मामा, he is from Hagethang. उहाँहरूले चाहिँ मलाई फोनमा यस्तो छ पान्डा उस्तो छ भन्दै देखाउँदै जङ्गलतर्फ लाँदै हुनुहुन्थ्यो। हाम्रो ब्याक सपोर्ट भनेको उहाँहरू हो, उहाँहरूले नै हो पान्डाहरू देखाउने। अब चाहिँ हामी एकदम जङ्गलको बिचमा छौँ। उहाँहरूले चाहिँ एकदम राम्रो साइटिङ भए राम्रो हुन्थ्यो भन्दै उहाँहरू पान्डा खोज्दै हुनुहुन्छ र मलाई के के सिकाउँदै हिँड्दै हुनुहुन्छ अगाडि। म उहाँहरूको कुरालाई सिरोपर गरेर सुन्दै बुझ्दै हिँड्दैछु। Searching red panda in wild is not easy. यो चाहिँ अलिक डिफिकल्टै काम हो। जति देख्नमा जति सजिलो छ त्यति सजिलो चाहिँ छैन, त्यति सहज छैन। जति देख्दामा राम्रो देखिन्छ त्यति गाह्रो छ उसलाई भेटाउन। एकदमै रुख रुख हेर्दै, सानो सानो कुराहरूलाई हेर्दै, उहाँहरू चाहिँ एकदमै एक्सपिरियन्स गाइड हुनुहुन्छ। त्यही भएर उहाँहरूले चाहिँ उहाँहरूकै होपमा म पनि उहाँहरूसँग छु र उहाँहरूले मलाई विश्वास छ उहाँहरूले देखाउनु हुनेछ।
भनेर म चाहिँ ढुक्क परेर उहाँहरूको गफ सुन्दै उहाँहरूलाई फलो गर्दै जाँदैछु। अब आएर हाम्रो यो खोजी अभियानलाई थोरै फरक ढङ्गले खोज्ने भयौँ र हाम्रो इन्डियन गाइड रुद्र भेना उहाँ एकपट्टि जानुभयो भने हाम्रो म मामा र म चाहिँ एकपट्टि आएर अर्कोतर्फको साइड खोज्दै हिँड्ने भएँ। त्यतिकैमा हाम्रो मामा तेन्जी शेर्पाले चाहिँ रेड पान्डा देखाउन सफल हुनुभयो र उहाँले मलाई देखाउनु भयो। रेड पान्डा एकदम सुतिरहेको थियो म पुग्दाखेरि। देख्न सक्नुहुन्छ, यो चाहिँ एउटा आमा रेड पान्डा हो। यसले चाहिँ यसै वर्ष दुईवटा बच्चाहरूलाई जन्म दिएको थियो। उहाँले भनेअनुसार चाहिँ यो आमा हो, यसको दुईवटा बच्चाहरू थियो। यो चाहिँ अब मेटिङ सिजन भएकोले यो अघि नै मेटिङ भइसकेको र सम्भवतः अर्को सालको लागि ऊ तयारी हुँदैछ र अब उनीहरू नेस्टिङको लागि पनि सुरुवात गर्ने बेला भएको उहाँले जानकारी गराउनु भयो मेरो मामा तेन्जी शेर्पाले। प्लस म पनि अब यस क्षेत्रमा काम गरेको धेरै भएर म पनि यस क्षेत्रमा यो बारेमा चाहिँ अनुभवै छु। तर पनि मेरो सिनियर भनेको सिनियर नै हो, उहाँहरूले नै हो मलाई यतिसँग ल्याउनु भएको, यतिसँग सिकाउनु भएको। उहाँहरूले गरेको कर्मलाई थप मैले चाहिँ माथि लगेर जाने काम चाहिँ मैले गरे तापनि उहाँहरू चाहिँ मेरो एकदमै ठुलो सपोर्टर हो। बिहाइन्ड मी उहाँहरू हुनुहुन्छ, उहाँहरूले नै मेरो यी टुरहरूलाई सफल पारिरहनु भएको छ आजसम्म। विशेष धन्यवाद ती तमाम ट्र्याकर्सहरूलाई जसले चाहिँ रेड पान्डा देखाएर एउटा वाइल्ड लाइफलाई कन्जर्भेसन गर्न मद्दत गरिरहनु भएको छ। सबै मिलेर वाइल्ड लाइफलाई कन्जर्भेसन गरौँ। Save water, save Himalaya, save red panda, save birds, save forest. भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकहरूलाई विशेष धन्यवाद भन्दै आजको दिनबाट मैले पनि आज बिदा लिन चाहेँ। Keep supporting, keep loving, keep smiling र नेचरलाई सधैँ माया गरिदिनु होला। नेचरको संरक्षण गर्नै पर्छ। प्रकृति छ हामी छौँ, प्रकृति छैन हामी छैन। जति सक्दो नेचरको सुरक्षा गरौँ, सम्वर्धन गरौँ, प्रवर्धन गरौँ र वन्यजन्तु पर्यटनलाई नेपालको तर्फबाट पनि माथि उठाउँ भन्दै आजको अध्यायबाट म पनि बिदा हुन्छु। हवस् त, बाई बाई।